नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। आप्रवासी श्रमिकहरूको साझा सङ्गठन कोलम्बो प्रोसेसको पाँचौं बैठक यतिखेर काठमाडौँमा चलिरहेको छ। यो खबर सुरु गरौँ यसै प्रसङ्गबाट। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले वैदेशिक रोजगारमा जाने कामदारको सम्पूर्ण खर्च रोजगारदाता देशले नै बेहोर्न जरुरी रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा वैदेशिक रोजगारमा कामदार पठाउने एसियाका 12 देशको मन्त्रीस्तरीय परामर्श बैठकको उद्घाटन गर्दै उहाँले त्यस्तो बताउनु भएको हो। आप्रवासन र सुशासनको महत्त्वपूर्ण क्षेत्रीय संयन्त्रको रूपमा रहेको कोलम्बो प्रोसेस अन्तर्गतको मन्त्रीस्तरीय परामर्श बैठकमा नेपालले वैदेशिक रोजगारमा जाने कामदारहरूलाई दक्ष बनाउनु पर्नेमा जोड दिएको हो। उपप्रधानमन्त्री पोखरेलले राष्ट्रको आर्थिक विकासमा ठूलो योगदान दिइरहेका कामदारहरूको सुरक्षाको पक्षमा दृढ भएर उभिन पनि सो मन्त्रीस्तरीय परामर्श बैठक सफल हुने विश्वास व्यक्त गर्नुभयो।
Labor migration is an agreement between two necessities, between those who is seeking opportunity of decent job and those who is desperately searching skilled labor power. Thus, it is not an issue of philanthropic contribution by any country of destination to those countries that sends their most active population for labor.
कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन बैठकले महत्त्वपूर्ण निर्णय लिने बताउनुभयो। उहाँले वैदेशिक रोजगारीका क्रममा कसैलाई पनि ठगिन नदिन बैठकले ठोस धारणा तय गर्नुपर्ने स्पष्ट पार्नुभयो।
The Colombo Process region is endowed with a rich demographic dividend, generating about 2.5 million migrant workers per year and providing around 30% of the migrant workforce in the world. Remittances from migration now accounts 3 times more than the official development assistance ODA to the developing countries.
बैठकमा बिहिबार सम्पन्न श्रम सचिवहरूको बैठकले पेश गरेको एजेन्डामाथि छलफल हुने रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले जानकारी दिनुभयो। कोलम्बो मन्त्रीस्तरीय परामर्श बैठकमा Nepal, Bharat, Pakistan, Bangladesh, Philippines, Sri Lanka, Vietnam, Indonesia, Cambodia, Afghanistan र चीन सहभागी रहेका छन्। यतिखेर बजेट कार्यान्वयन धमाधम भइरहनु पर्ने हो। आफ्नो बजेट मार्फत प्रत्यक्ष आफ्नो क्षेत्रको समृद्धिका निम्ति तदारुकताका साथ काम गर्नुपर्ने समयमा अझै पनि 55 स्थानीय तहले बजेट नै ल्याउन सकेका छैनन्। कानुनी व्यवस्था अनुसार स्थानीय तहले असार 10 गतेभित्र बजेट ल्याइसक्नुपर्ने हुन्छ। तर कानुनले तोकेको समयसीमा सकिएको 4 महिना बित्न लाग्दा पनि बजेट नै ल्याउन नसकेर स्थानीय तह लाचार मात्र बनिरहेका छैनन्। सङ्घीयताप्रति जनतामा वितृष्णा समेत पैदा गराइरहेका छन्। असार 10 भित्रै बजेट ल्याइसक्नुपर्ने कानुनी व्यवस्था भए पनि आवश्यक समन्वयको अभावमा अझै 55वटा स्थानीय तहले बजेट ल्याउन नसकेको पाइएको हो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सचिव डाक्टर वैकुण्ठ अर्यालले कानुनी प्रावधान विपरीत 55वटा स्थानीय तहले अझै बजेट ल्याउन नसकेको जानकारी गराउनु भएको हो। उहाँले बजेट नै नल्याउने स्थानीय तहसँग कसरी सार्वजनिक खर्च प्रणालीको विषयमा छलफल गर्ने भन्ने प्रश्न उब्जिएको पनि उल्लेख गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित सङ्घीय संरचनामा सामाजिक खर्च प्रणाली अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कतिपय स्थानीय तहले बजेट समेत नल्याएकाले उनीहरूको सार्वजनिक खर्चका सम्बन्धमा छलफल गर्ने अवस्था नै नरहेको पनि स्पष्ट पार्नुभयो। वित्त व्यवस्थापन ऐन अनुसार असार 10 गतेभित्र सबै स्थानीय तहले बजेट ल्याउनु पर्ने व्यवस्था छ। तर 761वटा स्थानीय तहमध्ये 55वटा स्थानीय तहले अझै बजेट ल्याउने तयारी समेत नगरेको पाइएको पनि आयोगले जनाएको छ।
अहिले पनि लगभग 55वटा स्थानीय तहले आजका मितिसम्म बजेट ल्याएका छैनन्। खर्च कसरी हुन्छ? बजेटै आएको छैन, कसरी रिसोर्स उठाउने त्यो पनि थाहा छैन, केमा खर्च गर्ने त्यो पनि थाहा छैन। अनि हाम्रो यो सार्वजनिक खर्च पुनरावलोकनले त अब यो कुरोहरूलाई कसरी गर्ने, त्यो उसमै भएको कुरो कानुनमा अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा असार 10 गते चाहिँ स्थानीय तहले बजेट ल्याउनुपर्छ भनेर भनेको कुरोलाई यसलाई कम्प्लाई गर्ने नै कसरी भन्ने कुरो एउटा प्रब्लम चाहिँ छ। सुरु चाहिँ नि मैले त्यहाँबाट गरेँ, बिटरबाट सुरु गरेर स्विटमा जान्छु भनेर। आयोगको कार्यक्षेत्र यहाँ हेर्दाखेरि लामो लिस्ट भए पनि धेरैवटा ठाउँमा जानु नि पर्दैन। अहिले जुन फेडरल कन्टेक्स्टमा जाँदाखेरि यो वित्त आयोगले सर्टेन कुरोहरूको स्ट्यान्डर्डमा बसेर रिकमेन्ड गर्ने भन्नाले अब 251 हो र प्लस अहिले हिजो भइरहेका फेडरलले हिजो गरिरहेका आजसम्म गरिरहेका काम कारबाहीहरूको बारेमा हेर्दाखेरि त्यसलाई कन्साइज गर्दै गइयो भनेदेखि मोर अर लेस चाहिँ त्यहाँनिर आउँछ होला।
आयोगले संवैधानिक व्यवस्था अनुसार काम गर्न पनि स्थानीय तहलाई सचेत गराएको छ। कार्यक्रममा बोल्दै स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष बालानन्द पौडेलले सङ्घीय, प्रदेश र स्थानीय सरकारले सार्वजनिक खर्च सम्बन्धी व्यवस्था गर्दा कामको बाँडफाँड गरेर अघि बढाउन उचित हुने धारणा राख्नुभयो।
त्यसैले सेड्युल 9 को कुरा गर्दा तपाईँले डेलिभरी गर्ने काम चाहिँ लोकललाई दिउँ, नेसनल स्ट्यान्डर्ड सेट गर्ने काम चाहिँ फेडरेसनलाई दिउँ र दुईटालाई सपोर्ट गर्ने, ब्याकअप गर्ने, हैन, मिडल अफिस फङ्सन भन्नुहोस्, ब्याक अफिस फङ्सन भन्नुहोस्, सपोर्ट फङ्सन भन्नुहोस्, यो चाहिँ प्रोभिन्सलाई दिउँ। सायद त्यसरी कामको बाँडफाँड गर्ने एउटा सिद्धान्त तय गरेर त्यसको चिनोपानो गर्ने हिसाबले हामी बस्यौँ भने फाइनल्ली वे आउट दिन्छ कि।
पूर्व अध्यक्ष पौडेलले कानुन निर्माणको काममा सङ्घीय सरकारले निर्णय लिने र स्थानीय तहले कार्यान्वयनमा लैजाने गरी कामको बाँडफाँड गर्न उपयुक्त हुने सुझाव पनि दिनुभयो। सुनकाण्ड, निर्मला हत्याकाण्ड लगायतका घटनाबाट आलोचित बनिरहेको नेपाल प्रहरीको छवि अहिले खस्कँदो अवस्थामा छ। आम जनताबाटै पटक पटक आशंकाको दृष्टिकोणबाट प्रहरीलाई हेरिराखिएको अवस्थामा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल प्रहरीले विगतमा गरिएका गल्ती नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रहरी महानिरीक्षक खनालले राष्ट्र र नागरिकको सेवामा मन, वचन र कर्मले समर्पित हुने प्रण समेत गर्नुभयो। नागरिक प्रहरी जनचेतनामूलक गीतको शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच लोकार्पण गर्दै उहाँले इमान्दारिताका साथ देश र नागरिकको सेवामा लागिरहन नागरिक समाजका अगुवाहरूले नेपाल प्रहरीलाई उचित उत्साहित बनाउने काम गरिरहेको पनि संस्मरण गराउनुभयो।
मलाई लाग्छ विगतमा भएका कमी कमजोरी अथवा प्रहरीबाट भइगरेका गल्ती त्रुटिहरूलाई पनि अबका दिनमा नदोहोर्याउने गरी हामीले प्रण गर्नुपर्ने अवस्था छ र निकै त्यो गरी पनि राखेका छौँ। र यो आजको भव्यता मलाई त साह्रै नै मनदेखि नै लाग्ने हामी कुरा चल्दै गर्नुहुन्थ्यो, को हुन सक्नुहुन्छ भने आदरणीय व्यक्तित्वबाट यस्तो किसिमको आयो भने हामीलाई धेरै ऊर्जा मिल्छ भनेर।
गायक विजयनारायण मानन्धरको स्वरमा सजिएको सो गीतको रचना रमेश चन्द्र अधिकारीले गर्नुभएको छ भने सङ्गीत भूपेन्द्र रायमाझीको रहेको छ। प्रहरी महानिरीक्षक खनालले सो गीतले समाजमा शान्ति सुरक्षा कायम गर्न र अपराध नियन्त्रणका लागि प्रहरीहरूलाई झनै उत्साहका साथ काम गर्न प्रेरित गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। त्यस अवसरमा उहाँले अपराध नियन्त्रणका लागि नेपाल प्रहरीलाई आवश्यक साथ दिन पनि नागरिक समाजसँग पुनः आह्वान गर्नुभयो। शिक्षाका लागि विश्व अभियानको छैटौं सम्मेलन काठमाडौँमा सुरु भएको छ। सार्वजनिक शिक्षालाई विश्वभर गुणस्तरीय बनाउने गरी आवश्यक रणनीति तय गर्ने मूल एजेन्डासहित शुक्रबारबाट काठमाडौँमा सो सम्मेलन सुरु भएको हो। 3 दिनसम्म चल्ने सम्मेलनले विश्वभर सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउन आवश्यक नीति तय गर्ने अभियानका नेपाल अध्यक्ष कुमार भट्टराईले जानकारी दिनुभयो।
सार्वजनिक शिक्षाको सुदृढीकरणका लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने खालका कुराहरू चाहिँ यहाँको छलफलले अगाडि ल्याउँछ र त्यसलाई चाहिँ विभिन्न देशहरूमा 100 भन्दा बढी देशका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ र उहाँहरूको बिचमा चाहिँ यो कुरालाई अगाडि बढाउन हुन्छ। अब यसले लिएको कुनै भनौँ न, यसले जुन सोच बनाएको छ शिक्षामा के हुनुपर्छ भन्ने खालको कुरा गर्दाखेरि अब यो transforming education systems, public education systems to equality, justice and inclusiveness भन्छ कि उहाँहरू त्यसरी लगिराख्नु भएको छ। हाम्रो पब्लिक एजुकेसन जुन छ, हाम्रो सार्वजनिक शिक्षाका कुराहरू छन्, यसलाई चाहिँ अझै कसरी न्यायपूर्ण बनाउन सकिन्छ, यसलाई कसरी अझै समावेशी बनाउन सकिन्छ र यसलाई अझै कसरी चाहिँ भनौँ न यो न्यायपूर्ण, समावेशी र अब यी खालका कुराहरूको लागि चाहिँ यसले यहाँ कामहरू गर्छ।
विश्वभरका शिक्षा अधिकार कर्मीहरूको साझा सञ्जालको रूपमा रहेको सो अभियानको सम्मेलनमा 100 भन्दा बढी देशका 250 जनाभन्दा बढी शिक्षाप्रेमीहरू सहभागी भएका छन्। सम्मेलनलाई संयुक्त राष्ट्रसङ्घका उपमहासचिव अमिना मोहम्मदले पनि सम्बोधन गर्नुभएको छ। अभियानले न्याय, समानता र समावेशिताको लागि सार्वजनिक शिक्षाको रूपान्तरणमा जोड दिँदै आएको छ। सम्मेलनले अभियानको नयाँ नेतृत्व पनि चयन गर्ने शिक्षाका लागि विश्व अभियान नेपालका अध्यक्ष भट्टराईले जानकारी दिनुभयो।
अब विदेशको खबर। ब्रेक्जिट सम्झौताको मस्यौदाप्रति असहमति जनाउँदै बेलायतका एकजना मन्त्रीले राजीनामा दिनुभएको छ। युरोपेली युनियनबाट बेलायतको बहिर्गमन अर्थात् ब्रेक्जिट मामिला मन्त्री डोमिनिक राबले आफ्नै सरकारले बनाएको ब्रेक्जिट सम्झौताको मस्यौदाप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिनुभएको हो। उहाँले मस्यौदालाई आफूले समर्थन गर्न नसक्ने बताउँदै पदबाट राजीनामा दिएको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघिका डेभिड डेभिसले राजीनामा दिएपछि राव केही महिना अगाडि ब्रेक्जिट मामला मन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँसहित अन्य कैयौँ मन्त्रीले पनि त्यो मस्यौदाप्रति असहमति जनाएको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। अहिलेको ब्रेक्जिट सम्झौताको मस्यौदाप्रति असहमति जनाउने वरिष्ठ मन्त्रीमध्ये उहाँ एक हुनुहुन्छ। यसअघि यही सम्झौताको मस्यौदाप्रति असहमति जनाउँदै शैलेश वाराले उत्तरी आयरल्यान्डको राज्यमन्त्री पदबाट राजीनामा दिनुभएको छ। सम्झौताले बेलायतलाई आधा बाटोमा छोड्ने र सार्वभौम राष्ट्र बन्नबाट रोक्ने बाराको बुझाइ छ। राव र बाराको राजीनामासँगै मन्त्री परिषदका अन्य सदस्यलाई पनि राजीनामा दिने दबाब परेकाले मन्त्री परिषद नै अप्ठ्यारोमा पुगेको छ। तर प्रधानमन्त्री थेरेसा मेले भने ब्रेक्जिट सम्झौताको मस्यौदालाई आफ्नो मन्त्री परिषदले समर्थन गरेको र राष्ट्रको हितमा रहेको दावी गर्नुभएको छ। विदेशको खबरपछि अब खेलकुदको प्रसङ्ग। इङ्ल्यान्डका पूर्व कप्तान तथा कीर्तिमानी गोलकर्ता वायन रोनीको विदाई खेलमा इङ्ल्यान्डले अमेरिकालाई 3-0 गोलले पराजित गरेको छ। लन्डनको वेम्बली रङ्गशालामा भएको खेल रुनीको विदाईकै लागि आयोजना गरिएको थियो। गत वर्ष सन्यासको घोषणा गरेका उनलाई 120औं क्यापसहित गार्ड अफ अनर दिएर राष्ट्रिय टोलीमा रहेको योगदानको सम्मान गरिएको थियो। करियरको अन्तिम खेलमा 33 वर्षीय रुनीले 33 मिनेट मैदानमा बिताए। 58औं मिनेटमा जेसे लिङ्गार्डलाई प्रतिस्थापन गर्दै रुनी मैदानमा छिरेका थिए। खेलको 25औं मिनेटमा लिङ्गार्डले नै इङ्ल्यान्डलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 2 मिनेटपछि नै अलेक्सान्डर ओर्नाल्डोले अग्रता दोब्बर बनाए। 70औं मिनेटमा कालोम विल्सनले इङ्ल्यान्डलाई 3-0को जित निश्चित गराए। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।